फिफा विश्वकप 2026 केवल नयाँ विश्व च्याम्पियनको खोजीमा सीमित रहेन, बरु दशकौं पुराना रेकर्ड भङ्ग गर्ने ऐतिहासिक संस्करण बन्यो। खेलाडीदेखि प्रशिक्षकसम्म धेरैले दशकौं पुराना रेकर्ड तोड्दै विश्व फुटबलमा नयाँ इतिहास लेखेका छन्। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026मा बनेका केही रोचक कीर्तिमानबारे चर्चा गर्दैछौँ।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hub International Education, Study Abroad Expert, since 2006.
सबैभन्दा पहिले कुरा गरौँ कुराकाओका मुख्य प्रशिक्षक डिक एडभोकेटको। 78 वर्ष 271 दिनको उमेरमा विश्वकपमा टोलीको नेतृत्व गर्दै उनी प्रतियोगिताको इतिहासकै सबैभन्दा जेठा प्रशिक्षक बने। फुटबलमा अनुभवको कुनै विकल्प हुँदैन भन्ने कुरा एडभोकेटले फेरि एकपटक प्रमाणित गरेका छन्। त्यस्तै फ्रान्सका प्रशिक्षक डिडियर डेस्याम्पले पनि अर्को ठूलो उपलब्धि हासिल गरेका छन्। उनले विश्वकपमा प्रशिक्षकका रूपमा सबैभन्दा धेरै 26 खेलमा टोलीको नेतृत्व गर्दै जर्मनीका हेलमुट सोनको पुरानो रेकर्ड भङ्ग गरे। विश्वकप जिताउनेदेखि लगातार उत्कृष्ट नतिजा दिलाउने प्रशिक्षकका रूपमा डेस्याम्पले आफ्नो नाम इतिहासमा अझ मजबुत बनाएका छन्। खेलाडीतर्फ कुरा गर्दा फ्रान्सका सुपरस्टार किलियन एम्बाप्पे विश्वकप 2026 का सबैभन्दा चम्किला खेलाडी बने। उनले प्रतियोगिताभर शानदार प्रदर्शन गर्दै विश्वकप इतिहासमा सर्वाधिक 22 गोल गर्ने खेलाडीको कीर्तिमान बनाए। गोल्डेन बुट जितेका एम्बाप्पेले आफ्नो उत्कृष्ट लय कायम राख्दै विश्व फुटबलको भविष्य आफूतर्फ मोडेको संकेत दिएका छन्। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले पनि विश्वकपमा अर्को ऐतिहासिक कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। उनी लगातार 6 फरक विश्वकप संस्करणमा गोल गर्ने विश्वकै पहिलो र एकमात्र खेलाडी बनेका छन्। रोनाल्डोको यो उपलब्धिले विश्व फुटबलमा उनको महान विरासतलाई अझ मजबुत बनाएको छ। यता अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले पनि थुप्रै रेकर्ड आफ्नो नाममा थपे। मेस्सी विश्वकप इतिहासमा सबैभन्दा धेरै 23 खेल जित्ने खेलाडी बने। यति मात्र होइन, लगातार 9 विश्वकप खेलमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान पनि उनले कायम गरे। यो विश्वकपमा इङ्ल्यान्डका कप्तान ह्यारी केन र जुड बेलिङ्घम तथा फ्रान्सका उस्मान डेम्बेले र किलियन एम्बाप्पेले पनि विशेष रेकर्ड बनाए। एउटै संस्करणमा समान टोलीका दुई खेलाडीले कम्तीमा 6-6 गोल गर्ने दुर्लभ कीर्तिमान उनीहरूले हासिल गरे। यसअघि फुटबल इतिहासमा यस्ता उपलब्धि निकै कम पटक मात्र देखिएका थिए। स्विजरल्यान्डका युवा स्ट्राइकर जोहान मान्जाम्बी पनि प्रतियोगिताका आकर्षण खेलाडी बने। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेर 2 गोल गर्दै उनले विश्वकपमा विदेश गर्ने सबैभन्दा कान्छा सब्स्टिच्युट खेलाडीको रेकर्ड बनाए। उनको प्रदर्शनले विश्व फुटबलले नयाँ स्टार पाएको संकेत दिएको छ। फ्रान्सका माइकल ओलिसेले पनि इतिहास रचे। उनले ब्राजिलका महान खेलाडी पेलेलाई पछि पार्दै एउटै विश्वकप संस्करणमा 7 असिस्ट गर्दै नयाँ कीर्तिमान बनाए। तीमध्ये 5 असिस्ट किलियन एम्बाप्पेका लागि दिएका थिए, जुन आफैमा अर्को रेकर्ड हो। स्पेनका मिडफिल्डर रोड्रीले पनि आफ्नो उत्कृष्ट खेल प्रदर्शन देखाए। उनले प्रतियोगिताभर 970 सफल पास पुरा गर्दै एउटा विश्वकपमा सबैभन्दा धेरै सफल पास गर्ने खेलाडीको कीर्तिमान बनाए। समग्रमा विश्वकप 2026 केवल रोमाञ्चक खेल र नतिजाको कथा मात्र होइन, यो कीर्तिमानमाथि कीर्तिमान बनेको ऐतिहासिक विश्वकप पनि हो। मेस्सी, एम्बाप्पे, डेस्च्याम्प, एडभोकेट, रोड्री र अन्य खेलाडी तथा प्रशिक्षकहरूले बनाएका यी रेकर्डहरू फुटबल समर्थकहरूले लामो समयसम्म सम्झिरहनेछन्।
Hub International Education, Study Abroad Expert, since 2006.